नमस्ते साथीहरू, म लोकेन विक्रम शाही। म आजको यस भिडियोमा टिओ भित्र पर्ने ट्याटको बारेमा जानकारी दिनेछु। मैले योभन्दा अघिल्लो भिडियोमा ट्याट कसरी लेख्ने, ट्याटको स्ट्रक्चर कस्तो हुन्छ है, त्यसपछि ट्याटमा चाहिँ हामीले कति समय चाहिँ ट्याटको चित्र हेर्न पाइन्छ र कति मिनेट चाहिँ हामीले लेख्न पर्छ भन्ने सबै कुराहरूको बारेमा मैले तपाईहरुलाई भनिसकेको छु। मैले त्यस भिडियोमा के भनेको थिएँ भन्दाखेरि मैले अब नेगेटिभ फिगर देखाएर चाहिँ पोजिटिभ ट्याट पनि लेख्न सिकाउँछु है साथीहरू भनेको थिएँ। हो, त्यही भएर चाहिँ मैले आजको यस भिडियोमा नेगेटिभ फिगरलाई चाहिँ हामीले कसरी पोजिटिभ ट्याट बनाउने भन्ने कुराको बारेमा जानकारी दिनेछु है। यो कुराको जानकारी दिनुभन्दा पहिले तपाईहरुले आज धेरै ठुलो सफलता हासिल गर्नुभएको छ, जुन है नेपाली सेनाको अधिकृत क्याडेटको है लोकसेवा आयोगको परीक्षामा चाहिँ तपाईले सफलता हासिल गर्नुभएको छ। जतिजनाले सफलता हासिल गर्नुभएको छ तपाईहरुलाई चाहिँ धेरै धेरै बधाई छ साथीहरू। अब आउँदो इक्जाममा चाहिँ है, अब तपाईको चाहिँ नेक्स्ट आउने फर्दर इक्जाममा चाहिँ तपाईहरुलाई चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु है। यति मात्र होइन, मैले आजको रिजल्ट हेर्दाखेरि चाहिँ 815 जना साथीहरू पास हुनुभएछ है। त्यसमा चाहिँ मलाई धेरैजना साथीहरूले चाहिँ अलिकति दुःख पनि पोख्नुभयो, सर यत्रो 815 जना पास हुनुभएछ, अब त हामी सिलेक्ट हुँदैनौँ होला भन्ने कुरा पनि गर्नुभएको थियो। मैले तपाईहरुलाई त्यसको बारेमा अलिकति यही भिडियो मार्फत तपाईहरुलाई जानकारी गराएँ। तपाईहरुले चाहिँ के बुझ्नु भन्दाखेरि साथीहरू, अबको त्यो 815 बिच तपाईको चाहिँ कम्पिटिसन हुने होइन साथीहरू। तपाईको 815 जनाको के गरिन्छ भन्दाखेरि अब अफिसरलाई क्वालिटी हेर्ने हो, तपाईको OLQ छ कि छैन, तपाईको चाहिँ नेपाली सेनाको अधिकृत क्याडेटलाई चाहिँ सुहाउने क्वालिटी त्यो मान्छेसँग छ कि छैन भन्ने कुरा हेर्ने हो। त्यही भएर तपाईहरु त्यस कुरामा चाहिँ डराउनु पर्दैन। तपाईको 815मा 815 जना पनि पास हुन सक्छन् है। पास भइसकेपछि अनि पछि के गरिन्छ, लोकसेवा आयोगको परीक्षा हेरिन्छ, त्यसमा चाहिँ कसको मार्क्स धेरै छ अनि बल्ल मेरिटमा निकाल्ने सिस्टम हुन्छ साथीहरू। त्यही भएर तपाईहरुले चाहिँ डराउने होइन, तर डराउने होइन भन्दै गर्दाखेरि तपाईले चाहिँ अब अफिसरलाई क्वालिटी तपाईसँग भएका 15 OLQ लाई चाहिँ कसरी रिफ्लेक्ट गर्ने भन्ने कुरामा चाहिँ तपाईले चाहिँ एकदमै ध्यान दिनुपर्छ साथीहरू है। कतिपय साथीहरूसँग चाहिँ त्यो अफिसरलाई क्वालिटी हुन्छ तर उहाँहरूले चाहिँ बाहिर प्रस्फुटन गर्न सक्नुहुन्न है। उहाँलाई चाहिँ एकदम बोल्ने कुराहरू धेरै थाहा छ तर उहाँले चाहिँ बोल्न सक्नुहुन्न है, उहाँले चाहिँ इनिसिएटिभ लिन सक्नुहुन्न। अब यी कुराहरू चाहिँ हामीले कसरी चाहिँ ध्यान दिने भन्ने कुराहरू तपाईले बुझ्न जरुरी छ साथीहरू। तपाईहरू आत्तिन पर्दैन। इभन मेरै पाला पनि तपाईको एकचोटि 731 जना, एकचोटि चाहिँ झन्डै झन्डै 850 जना जति लोकसेवा आयोगको परीक्षामा पास हुनुभएको थियो। त्यति बेला पनि म आफै पनि लोकसेवा आयोग परीक्षा पास भए, त्यसपछि जिटिओ टिओ आइओ बिसी दुवैचोटि पास भएको साथीहरू है। भलै चाहिँ म मेडिकलमा फिट भइनँ, त्यति बेला म सिलेक्ट भइनँ, मेडिकलमा गर्दा चाहिँ के भयो, म आउट भएँ, तर म कहिल्यै पनि त्यो कुरामा चाहिँ म डराइनँ क्या साथीहरू। यत्रो 850 जना पास हुनुभएछ त्यस्तो होइन साथीहरू। तपाईँले आफैले आफैमाथि विश्वास गर्नुहोस्, म अब मजाले सक्छु। अब तपाईँको चाहिँ के छ भन्दाखेरि अब पढ्ने कुरा पनि होइन, अब तपाईँले चाहिँ अलिकति आइडिया लगेर चाहिँ अगाडि बढ्ने कुराहरू धेरै छन्। त्यही भएर तपाईँले त्यहाँ गएर आफैले आफैलाई रिफ्लेक्ट गराउने मात्र काम छ है। त्यो कुरा तपाईँले चाहिँ एकदमै ध्यान दिनु होला है। यति भन्दै गर्दा अब म पासै हुन्छु भनेर चाहिँ ढुक्क पनि नबस्नु साथीहरू। हामीले धेरै कुराहरू गर्न पनि बाँकी छन्। तपाईँले अबको यो इक्जाममा चाहिँ के हुनुपर्छ, एकदम चनाखो हुनुपर्छ, तपाईँसँग एकदम नलेज हुनुपर्छ हैन। तपाईँको चाहिँ त्यो डेलिभरी गर्ने चाहिँ के हुनु पर्यो, क्यापासिटी हुनु पर्यो। खालि तपाईँसँग नलेज छ, तपाईँले डेलिभर गर्न सक्नुहुन्न भने त्यो पनि काम भएन है। त्यही भएर तपाईँहरूको चाहिँ सबै कुराहरू चाहिँ म हेर्छु भनेर तपाईँको मैले प्रत्येक दिन अब है बेलुका 8 बजेबाट यो तपाईँको चाहिँ जिटिओ टिओ आइओको चाहिँ के हुन्छ, परीक्षा हुन्छ साथीहरू। तपाईँले निशुल्क रूपमा त्यो परीक्षामा सहभागी हुन सक्नुहुन्छ। भोलिबाट मात्र मैले तपाईँहरूलाई चाहिँ है यो गुणमापन परीक्षाको जिटिओ टिओ आइओ बिसीको चाहिँ के गर्दैछु, अनलाइन क्लास सुरु गर्दैछु, न्यू क्लास। त्यसमा पनि तपाईँहरूले जोडिन सक्नुहुनेछ साथीहरू है त। मैले चाहिँ आफूले दुईचोटि पास गरेको, त्यसपछि गएर मैले अहिलेसम्म 5 वर्ष भयो पढाएको, मैले कसलाई कसरी पढाएँ, कसलाई कसरी सिकाएँ, कसरी पास हुनुभयो, ती सबै कुरा एक्सपिरियन्सका आधारमा प्लस मैले भएका कुराहरू तपाईँहरूलाई सेयर गर्ने हो। जसरी पनि मैले तपाईँहरूलाई चाहिँ के गर्ने हो, सहजीकरण गराउने हो साथीहरू। म तपाईँहरूलाई चाहिँ अब ढिलो नगरिकन है म अबको भिडियोमा जान्छु। तपाईँहरू नआत्तिनु साथीहरू। 815 जना पास भयो भनेर तपाईँहरू डराउन पर्दैन। अब तपाईँले के गर्नु पर्यो, आफूले आफूलाई मजबुत बनाउनुहोस्, आफैले आफैलाई रिफ्लेक्ट गर्नुहोस् हैन।
अब धेरैभन्दा धेरै तपाईँसँग के हुनु पर्यो, नलेज हुन पर्यो। हो, त्यही भएर तपाईँले डेली के गर्नुहोस्, पत्र पत्रिका पढ्ने बानी बसाल्नुहोस्, करेन्ट अफेयरहरू टिप्ने बानी बसाल्नुहोस्, होइन। अब तपाईँको लेक्चर हुन्छ भोलि 3 मिनटको चाहिँ अगाडि गएर बोल्न पर्छ, त्यसको लागि चाहिँ तपाईँसँग बोल्ने बानी छैन भने अहिलेदेखि नै साथी सर्कल बिच बोल्ने बानी बसाल्नुहोस्, घरमा मम्मी ड्याडीहरू फ्यामिलीको अगाडि बोल्ने बानी बसाल्नुहोस्, होइन। त्यसले गर्दा तपाईँलाई चाहिँ धेरै कुरामा सहज गर्छ साथीहरू। हामी चाहिँ बसेर बोल्नु र उठेर बोल्नुमा धेरै फरक पर्छ। अझ त तपाईँको चाहिँ जिटिओ अफिसरको अगाडि गएर बोल्नुमा अलिकति फरक पर्न सक्छ। त्यही भएर तपाईँले अहिलेदेखि नै प्र्याक्टिस गर्दा बेटर। ग्रुप डिस्कसन हुन्छ, 10 जना बिच के गर्नुपर्छ, तपाईँले बोल्न पर्छ। बोलेर मात्र हुँदैन, के कुरा बोल्ने, कसरी बोल्ने, ती सबै कुराहरू पनि तपाईँले के गर्नुपर्छ, ध्यान दिनुपर्छ। म ती सबै कुराहरूको बारेमा तपाईँहरूलाई सहजीकरण गर्नेछु, त्यसको लागि तपाईँले भोलिको दिन कुर्नुपर्छ है त। ल, मैले अब तपाईँहरूलाई चाहिँ आज नेगेटिभ फिगरबाट हामीले कसरी पोजिटिभ ट्याट बनाउने भन्ने कुराको बारेमा तपाईँहरूलाई जानकारी दिनेछु है त। अब मलाई धेरैजना साथीहरूले सोधेको एउटा क्वेसन के हो भन्दाखेरि, सर हामीले चाहिँ है हामीले इङ्ग्लिस नेपाली भाषा प्रयोग गर्न पाइन्छ कि पाइँदैन भन्दै हुनुहुन्थ्यो है, अथवा नेपालीमा पनि लेख्न मिल्छ र सर भनेर चाहिँ मलाई धेरैजना साथीहरूले सोध्दै हुनुहुन्थ्यो। तपाईँहरूको चाहिँ ल्याङ्ग्वेज डजन्ट म्याटर भन्छु म चाहिँ, तपाईँको भाषामा कुनै पनि समस्या हुँदैन। तपाईँले चाहिँ नेपालीमा पनि लेख्न सक्नुहुन्छ, इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ। इभन मैले दुवैचोटि बिसी पास गर्दाखेरि चाहिँ मैले ट्याट चाहिँ नेपालीमा लेखेको हो साथीहरू। अझ त्यति मात्र हो र साथीहरूले के भन्नुहुन्छ, एसआरटी है, तपाईँको ट्याट नेपालीमा लेखेपछि एसआरटी, डब्लुएटी, एसडी पनि नेपालीमै लेख्नुपर्छ अरे हो सर भन्दै हुनुहुन्छ। त्यस्तो केही पनि होइन है। मैले चाहिँ के गरेँ, ट्याट नेपालीमा लेखेँ, अरू सबै इङ्ग्लिसमा लेखेको हो साथीहरू। तर तपाईँको लेखाइ राम्रो हुन पर्यो, तपाईँको लेखाइमा चाहिँ ओएलक्यू सो अप हुन पर्यो होइन। त्यति भइसकेपछि तपाईँले चाहिँ कुनै कुरा कसैले पनि ल्याङ्ग्वेजमा चाहिँ भाषामा कसैले पनि रोक्नेवाला छैन। इभन तपाईँको चाहिँ त्यति बेला टिओ अफिसरले पनि के भन्छ, भाषा डजन्ट म्याटर, तपाईँको भाषा नेपाली पनि प्रयोग गर्न सक्नुहुन्छ, इङ्ग्लिस पनि प्रयोग गर्न सक्नुहुन्छ भनेर उहाँले त्यहीँ भन्नुहुन्छ। तपाईँले भाषामा टेन्सन नलिनुहोस्, तर कसरी लेख्ने भन्ने कुरातिर चाहिँ बढी चासो देखाउनु होला है त। ल ठिक छ, मैले तपाईँहरूलाई चाहिँ यसरी है नेगेटिभ फिगरबाट कसरी पोजिटिभ ट्याट बनाउने भनेर चाहिँ तपाईँहरूलाई जानकारी दिन्छु भनिसकेँ। अगाडिको भिडियो हेर्नुहोस्, अब त्यसमा मैले धेरै कुराहरू भनेको छु, तपाईँले लेख्नका लागि कति सहजीकरण गरेको छु होइन। अब त्यही उसबाट चाहिँ तपाईँले आजको ल तपाईँहरूले चाहिँ 30 सेकेन्डको टाइम हेर्न पाइन्छ। यो ट्याट चाहिँ 30 सेकेन्डको टाइम चाहिँ तपाईँले यो फिगरलाई चाहिँ अब्जर्भ गर्ने हो है। त्यसपछि तपाईँले त्यही कुरालाई चाहिँ है लेख्दाखेरि चाहिँ यो फिगरलाई रिफ्लेक्ट हुने गरेर तपाईँले लेख्न पर्छ। त्यो लेखाइबाट चाहिँ तपाईँको के हुन पर्यो, ओएलक्यू सो अप हुन पर्यो, तपाईँको चाहिँ अफिसरलाई क्वालिटी सो अप हुन पर्यो है। तपाईँलाई चाहिँ भोलि नै म फर्स्ट दिनबाट तपाईँको ओएलक्यू कसरी सो अप गराउने, कसरी पर्सनालिटी डेभलप गर्ने, व्यक्तित्व विकास हामीले कसरी गर्न सक्छौँ त्यो कुरा पनि भन्ने छु र 15 अफिसरलाई क्वालिटी पनि म भोलि नै लेखाइदिन्छु तपाईँको भोलिको क्लासमा चाहिँ है त। ठिक छ, अब हेर्नुहोस् त यो फिगर। मैले तपाईँलाई चाहिँ जहिले पनि ट्याट लेख्दाखेरि तिनवटा कुरा भन्छु साथीहरू। तपाईँले ट्याट लेख्दाखेरि चाहिँ तिनवटा कुरालाई चाहिँ बढी फोकस गर्नु। तिनवटा भन्दा ट्याटमा मात्र होइन, सबै कुरामा चाहिँ तपाईँको चाहिँ जिटिओ, टिओ, आइओ है, यो इक्जाममा चाहिँ तपाईँलाई चाहिँ मेन हेर्ने भनेको तपाईँ चाहिँ असल साथी हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ ड्याडी मम्मीको नजरमा तपाईँ असल छोरा हुनुहुन्छ कि हुनुहुन्न, त्यसपछि टिचरको नजरमा तपाईँ चाहिँ असल विद्यार्थी हुनुहुन्छ कि हुनुहुन्न, त्यति कुरा हेर्ने हो। तपाईँ आफ्नो नजरमा त तपाईँ छँदै हुनुहुन्छ है। त्यही भएर हामीले चाहिँ एसडिटीमा चाहिँ प्यारेन्ट्स ओपिनियन, टिचर्स ओपिनियन होइन, त्यसपछि गएर friends opinion, own opinion, good qualities, bad qualities त्यसरी लेख्न पठाएको साथीहरू। त्यही भएर यस्ता कुरामा चाहिँ सबैभन्दा बढी तपाईँले चाहिँ कि ड्याडी मम्मीलाई रिफ्लेक्ट गराउनु पर्यो, कि तपाईँले टिचरलाई रिफ्लेक्ट गराउनु पर्यो, कि तपाईँले फ्रेन्ड्सलाई रिफ्लेक्ट गराउनु पर्यो है। त्यो हेरिकन फेरि फिगर है, यत्तिकै रिफ्लेक्ट गराउने भनेर चाहिँ जे पाए त्यही खालि लगेर साथी रिफ्लेक्ट, अब यहाँ कसरी साथीको रिफ्लेक्ट गराउने, तपाईँको चित्रलाई के गर्नु पर्यो, म्याच हुनु पर्यो। त्यो तपाईँले लेखेको ट्याग चाहिँ चित्रसँग गएर के हुनु पर्यो, जोडिन पर्यो है साथी। ल अब यो चित्रमा तपाईँले अब्जर्भ गरिसक्नुभयो यो मान्छे रोइरहेको छ। अब हामीले चाहिँ तपाईँले जहिले पनि ट्याटमा चाहिँ रोइरहेको, मरेको, हारेको, काम गर्दा गर्दै छोडेको, डिप्रेसनमा गएको यस्ता कुरा केही पनि नलेख्नु साथीहरू है। यी सबै कुरालाई चाहिँ नेगेटिभ मानिन्छ है। त्यही भएर अब यो हेर्दाखेरि त नेगेटिभ छ नि, तपाईँले देखिसक्नुभयो रुँदै आइरहेको छ यो मान्छे चाहिँ, अब यसलाई कसरी पोजिटिभ लेख्ने है, पोजिटिभ भन्या के भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्न पर्यो। अब मैले यो चित्रलाई चाहिँ कसरी ट्याट बनाएँ त, अब ध्यान दिनुहोस् है त। मैले तपाईँलाई भनिसकेको छु, यसलाई चाहिँ मैले जहिले पनि चार भागमा चाहिँ स्ट्रक्चर नै 4 पार्टमा के गरेको छु, मैले डिभाइड गरेको छु है। रेकर्ड भइरहेको छ, ओके, हेर्नुहोस् त, अब त्यसपछि मैले सबैभन्दा पहिलो कुरा ट्याटमा चाहिँ के भन्छु, परिचय दिनु भनेको थिएँ साथीहरू। तपाईँको धेरै लामो भएछ भने दुई लाइनको के हुनु पर्यो, परिचय हुनु पर्यो है। तपाईँले चाहिँ ट्याट लेख्दाखेरि नेपालीमा लेख्ने साथीहरूलाई टाइम कम हुन्छ, 70 to 80 word लेख्न पर्यो। इङ्ग्लिसमा लेख्ने साथीहरूले 80 to 100 वटा वर्ड लेख्नुहोस् भन्छु म चाहिँ। 4 मिनटको टाइममा यतिवटा वर्ड भएपछि तपाईँको चाहिँ कम्प्लिट एउटा ट्याट बन्छ है। अब हेर्नुहोस् त, मैले कसरी बनाएँ यो चित्रलाई भन्ने कुरा है। तपाईँको चित्र यही हो। अब यसलाई चाहिँ हामीले बनाउँदाखेरि हेर्नुहोस् त, राजु एक जवान युवक हो है। मैले खालि इन्ट्रोडक्सन दिएँ। त्यसपछि ऊ आफ्ना बुबा आमासँग गाउँमा बस्छ र सानैदेखि खेतीपातीको काममा रुचि राख्छ। यो भनेको तपाईँले चाहिँ यो ट्याट बनाए पनि तपाईँले आफ्नो लागि बनाउँदै हुनुहुन्छ नि, हो तपाईँ चाहिँ आफू ड्याडी मम्मीसँग बसेको तपाईँकै उमेरको मान्छे हो यो भन्ने कुरा सम्झिन पर्यो है। अनि तपाईँले हिरो बनाउँदाखेरि पनि त्यसरी नै तपाईँकै उमेरको मान्छेलाई हिरो बनाउँदा अझ बेस्ट हुन्छ है। त्यहाँनिर दुई तिनजना छन् भने अहिले त एकजना मात्र छ, अब यो आफै एकजना हिरो भइहाल्यो, त्यो पनि तपाईँहरूकै एजको भएको हुनाले त्यो खासै कुनै समस्या भएन। मैले स्टार्टिङ कसरी गरेँ, राजु एक जवान युवक हो, ऊ आफ्ना बुबा आमासँग गाउँमा बस्छ र सानैदेखि खेतीपातीको काममा रुचि राख्छ। मैले यहाँनिर प्यारेन्ट्स ल्याएँ साथीहरू है। त्यसपछि खेतीपातीमा पनि इन्ट्रेस्ट राख्ने मान्छे हुन पर्यो क्या, सबै डक्टर पाइलट इन्जिनियर बन्ने होइन, खेतीपातीलाई पनि इग्नोर गर्ने होइन, तपाईँले डोमिनेट गर्ने, त्यसलाई पनि प्रायोरिटी दिन पर्यो भनेर मैले खेतीपातीको कुरा गरेँ। त्यसपछि अब घटना हेर्नुहोस् है, परिचय चाहिँ त्यो भयो। अब घटना के हुन्छ, इन्सिडेन्ट चाहिँ एक दिन बिहानैदेखि खेतमा गहुँ काट्न थालेपछि ऊ अलिकति थकित महसुस गर्छ है। कामको थकानले अनुहारमा पसिना आउँछ, तर ऊ थकाइको बावजुद पनि काम छोड्दैन। अब घटना हेर्नुहोस्, घटना के छ भन्दाखेरि थकित महसुस गरेको छ क्या उसले चाहिँ है। त्यस्तो हुँदा पनि उसले के गर्दैन, काम छोड्दैन। मैले अघि तपाईँलाई भने होइन, काम छोड्ने कुरा गर्ने, हार्ने कुरा गर्ने, भाग्ने कुरा गर्ने, रुने कुरा गर्ने, कुट्ने कुरा गर्ने, मर्ने कुरा गर्ने होइन, फेल हुने कुरा गर्ने, यस्ता कुरा तपाईँले ट्याटमा नगर्नु भनिसक्यो। अब हेर्नुहोस् त, त्यस्तो हुँदा पनि पसिना आउँदा पनि उसले के गर्दैन, काम छोड्दैन। यो घटना भयो तपाईँको। अब यो घटनालाई उसले रिफ्लेक्ट गराउन पर्यो भने चाहिँ उसले के गर्यो, पात्रको कदम भनेको यहाँनिर लेख्नु पर्यो क्या। तपाईँले इक्जाममा परिचय, घटना, पात्रको कदम, निष्कर्ष भनेर चाहिँ नलेख्नु है, यसरी चाहिँ लेख्ने। तर यो यति एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा वर्ड लेख्दै तपाईँको 10 सेकेन्ड जान्छ, नलेख्नु त्यो चाहिँ। अब हेर्नुहोस् त, पात्रको कदम के हुन्छ भन्दाखेरि राजुले आराम गर्नका लागि केही समय छेउको खोलामा गएर के गर्छ, अनुहार धोइदिन्छ। अनुहार धोएर आएको हो क्या यो मान्छे चाहिँ है, अनुहार धोइदिन्छ। त्यसपछि ऊ झन् जोसका साथ काममा फर्किन्छ। अब हेर्नुहोस् त, हारेछ त्यो मान्छेले चाहिँ, हार्यो त हारेन नि, झन् जोसका साथ के भयो, फर्कियो। अनि उसले के भन्छ, ऊ आफ्नो कर्तव्य पुरा गर्न चाहन्छ र काम पुरा नगरेसम्म नछोड्ने निर्णय गर्छ। अब हेर्नुहोस्, मैले तपाईँहरूलाई यहाँनिर के कुरा अलिकति जानकारी दिन खोजेँ भने तपाईँले एसडिटी लेख्नुहुन्छ, एसडिटीमा धेरैजना साथीहरूले चाहिँ गुड क्वालिटीमा चाहिँ के लेख्नुहुन्छ भन्दाखेरि त्यसमा के लेख्नुहुन्छ, म कुनै काम सुरु गरेपछि त्यो काम नसकिँदासम्म छोड्न मन लाग्दैन भनेर लेख्नुहुन्छ है। हो, त्यो जुन मान्छेले चाहिँ त्यो एसडीमा चाहिँ त्यो क्वालिटी लेख्नुहुन्छ नि, जुन काम सुरु गर्छु त्यो काम नसकिँदासम्म मैले चाहिँ छोड्न मन लाग्दैन भन्ने मान्छेले यो कतिसम्मको राम्रो कुरा होला भन्नुहोस् त। त्यताको तपाईँको चाहिँ एसडिटीमा लेखेको कुरा चाहिँ तपाईँको चाहिँ यहाँ रिफ्लेक्ट भयो क्या। हो, यसरी तपाईँको चाहिँ उताको कुरा यता मिल्ने, यताको कुरा उता मिल्ने हुनपर्छ। तपाईँको एसडिटीमा चाहिँ सुनमा सुगन्धै लेख्नु भएको छ, तर यहाँ त केही पनि छैन भने तपाईँले त्यहाँ पनि गाह्रो भइहाल्यो। हो, त्यो लेख्नुहुन्छ नि। हो, यसरी चाहिँ तपाईँले यो काम नसकिँदासम्म नछोड्ने निर्णय गर्छ कसले भन्दाखेरि राजुले। अब त्यहाँ राजु भन्ने मात्र त्यो तपाईँ हो भन्ने कुरा बुझिन्छ क्या, त्यही भएर चाहिँ तपाईँले चाहिँ नछोड्ने निर्णय गर्छ। अब हेर्नुहोस् त, यो चित्र रोको मान्छे हो त, अब काम कहाँसम्म पुग्यो। अब हेर्नुहोस् है त, निष्कर्षमा चाहिँ अनन्त राजुले गहुँ काट्ने काम सफलतापूर्वक सम्पन्न गर्छ। यही हो तपाईँको चाहिँ इन्डिङ भनेको चाहिँ पोजिटिभ इन्डिङ चाहिँ, उसले काम त सकायो नि त है। अनि त्यसपछि ऊ गाउँका अन्य युवकहरूलाई पनि खेतीपातीमा ध्यान दिन प्रेरित गर्छ। तपाईँले चाहिँ केही न केही कुरालाई चाहिँ ल्याएर अलिकति भ्यालु एडेड गरिदिनुहोस् क्या, स्टोरीमा चाहिँ अलिकति भ्यालु एड गर्नुहोस्। मान्छे ल्याएर एड गर्ने होइन, पात्र ल्याएर एड गर्ने होइन, तपाईँले भ्यालु एड गर्नु पर्यो। त्यो भ्यालु भनेको यही हो। हेर्नुहोस् त, अरू युवकलाई पनि के गर्यो, खेतीपातीमा ध्यान दिन प्रेरित गर्छ। राजुको इमान्दारिता र मेहनतको कारण गाउँको उब्जनी राम्रो हुन्छ र सबैले उसको प्रयासको के गर्छन्, कदर गर्छन्। अब यो हेर्नुहोस् त, इन्डिङ कस्तो भयो। मलाई चाहिँ मैले आफै लेखेको, मलाई चाहिँ एकदम ठिक लागेर लेखेको। अब तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँले योभन्दा बेस्ट पनि लेख्न सक्नुहुन्छ साथीहरू, यही लेख्नुपर्छ भन्ने छैन। तपाईँको आइडिया के आयो प्लिज कमेन्टमा लेख्नु होला, म तपाईँको कमेन्ट जरुर हेर्नेछु है त। ल, मैले यो चित्रलाई चाहिँ यस्तो बनाइदिएँ साथीहरू। अब यो त भयो नेपालीमा साथीहरू, नेपालीमा लेख्ने साथीहरूले यसरी लेख्नु होला है, अथवा तपाईसँग टाइम छ भने परिचय, घटना, पात्रको कदम, निष्कर्ष यसरी लेख्दा पनि केही फरक पर्नेवाला छैन। मजाले यसरी हेर्नुहोस् त, मैले हार्ने कुरा गर्ने होइन, छोड्ने कुरा गर्ने होइन, होइन मैले कुराहरू भनिसकेँ के नलेख्ने भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। अब यही कुरालाई चाहिँ तपाईँले हेर्नुहोस् त, इङ्ग्लिसमा चाहिँ मैले खालि ट्रान्सलेट मात्र गरेको हो। इङ्ग्लिसमा लेख्ने साथीहरूले पनि एकचोटि यो कुरालाई चाहिँ हेर्नुहोस् ल, यो हेर्नुहोस् अनि तपाईँले चाहिँ लेख्नुहोस्। अब मैले फेरि अर्को स्टोरी पनि छ, ल तपाईँले यो पनि हेर्नुहोस् त। तपाईँलाई यो 30 सेकेन्ड हेर्ने टाइम दिएँ, 30 सेकेन्ड हेरिसकेपछि तपाईँको माइन्डमा के आउँछ? ल तपाईँको माइन्डमा के आउँछ, के लेख्नुहुन्छ यो स्टोरीको चाहिँ आउने हामीलाई यस्तै हुन् साथीहरू है। अब यही कुरालाई तपाईँले चाहिँ अब मैले के भने अघि आफ्नो ओएलक्यूसँग रिफ्लेक्ट गराउनु पर्यो। मैले यही एउटा फिगर चाहिँ एकजना भाइलाई लेख्न पठाएको थिएँ। भाइले त पुरै के भएको इक्जाम दिएर चाहिँ फेल भएर डिप्रेसनमा गएको भनेर चाहिँ गएर आफ्नो दिदीलाई भेटेको बनाइदिएछ है। अब दिदीलाई त ठिकै बनाएको, अब गर्लफ्रेन्ड एकले गर्लफ्रेन्ड बनाएछ फेरि है। अब तपाईँले के बनाउने कस्तो बनाउने, मैले के भनेको छु म्याक्सिमम तपाईँको ओएलक्यू सो अप हुने भनेको तपाईँको फ्रेन्डबाट। अब यस्तोमा त दुईजना हुनुहुन्छ, न बाउ छोरा जस्तो पनि देखिँदैनन् यिनीहरू है। यसलाई चाहिँ तपाईँले के बनाउन सक्नुहुन्छ, फ्रेन्ड बनाउन सक्नुहुन्छ भनेर चाहिँ मैले त्यसरी बनाएको छु। अब यसलाई चाहिँ हेर्नुहोस् है साथी, एकैचोटि तपाईँको हामीले यही मान्छे हेर्दाखेरि त अलिकति डिप्रेस जस्तो पनि देखिन्छ, तर देखिन्छ भन्दैमा तपाईँले जस्ताको त्यस्तै बनाउनु। अब हामीले हो यही त पोजिटिभ हो त, यही कुरालाई कसरी यता ढाल्छौँ भन्ने कुरा। अब हेर्नुहोस् है त, मैले अलिकति छोटो लेख्ने कोसिस गरेको यो चाहिँ। अब सागरको पढाइ सानैदेखि राम्रो थियो, अलिकति फास्टली, अनि उसलाई सरकारी सेवामा ठुलो रुचि थियो। सागर लामो समयदेखि लोकसेवा तयारीमा लागिरहे पनि पटक पटक असफल भइरहन्थ्यो। अब उसको नेचरले है फेल भएको मैले बनाएको मात्र, असफल भइरहन्थ्यो, तर भएको चाहिँ भनेको छैन, भइरहन्थ्यो है। उसले धेरै मेहनत गर्थ्यो तर तयारीमा के कमजोरी छ भन्ने कुरा थाहा पाउँदैन थियो। अब मैले यो दुईटामा कसलाई हिरो बनाउन खोजेँ, मैले यो मान्छेलाई हिरो बनाउन खोजेँ है। त्यसपछि थाहा पाउँदैन थियो। एक दिन उसको साथी निशाले उसलाई पढ्ने नयाँ तरिका सिकाइन् होइन। अब तरिका त धेरै हुन्छ नि, कोही लेखेर पढ्ने, कोही तपाईँको चाहिँ भित्तामा टाँसेर पढ्ने हुन्छन्। नयाँ तरिका सिकाइन्, जे सिकाइन् सिकाइन्, तर नयाँ तरिका सिकाइन् मैले पुगिहाल्यो। नयाँ तरिका सिकाइन् है, योजना बनाउन मद्दत गरिन्, प्लान पनि बनाउन पर्यो पढ्दाखेरि भनेर चाहिँ। त्यसपछि निरन्तर साथ दिइरहिन्। हेर्नुहोस् त यहाँसम्म है। अब मैले यो मान्छे अलिकति निराश भएको हुनाले यो मान्छेले यसलाई चाहिँ सजेस्ट गरेको बनाएको है। त्यसपछि निशाको सहयोगले सागरमा आत्मविश्वास बढ्यो। अब यहाँनिर हो, यहीँनिर हो कि कुराकानी चाहिँ, जति कुरा सिकाए तापनि, जति योजना बनाए तापनि, जति निरन्तर साथ दिए तापनि सागरले त्यो कुरालाई चाहिँ निरन्तरता दिएन, नेगेटिभ सुरु भयो क्या। त्यस्तो कुरा लेख्ने होइन, तर उसले के गर्यो, सागरमा चाहिँ के बढ्यो हेर्नुहोस् त, आत्मविश्वास बढ्यो। अब पोजिटिभ आयो नि त है। अनि यसपालिको परीक्षामा उसले उत्कृष्ट अङ्क ल्यायो, आत्मविश्वास बढ्यो र यहीँनिर तपाईँले चाहिँ दिनरात दुःख गरी पढ्यो होइन। अनि परीक्षामा चाहिँ के गर्यो, उत्कृष्ट अङ्क ल्याएर अनन्त लोकसेवा आयोगमा पास गरी के गर्यो त, उसले चाहिँ सरकारी सेवामा आफ्नो स्थान पक्का गर्यो भनेर लेख्न सक्नुहुन्छ। अनि अब पास भएर मात्र भयो त, यहाँ साथीलाई चाहिँ धन्यवाद दिन परेन है। अनि पास भएको खुसियालीमा सागर भावुक हुँदै निशालाई के गर्यो, धन्यवाद दियो। यो भनेको तपाईँको चाहिँ पोजिटिभ इन्डिङ भन्छ। हेर्नुहोस् त, नाम निकाल्यो नि त, जसरी भए पनि, जति सम्झाए तापनि पढाइ छोड्यो, लास्टमा नामै निकालेन, लास्टमा टेन्सनमा गयो, तनावमा गयो, डिप्रेसन भयो। यस्ता कुरा तपाईँहरूले चाहिँ लेख्न भएन। यसरी है तपाईँको चाहिँ मैले फिगर चाहिँ के गरेँ, अलिकति यहाँनिर गडबड गडबड भयो जस्तो छ। हेर्नुहोस् त, गडबड कसरी भयो भन्दाखेरि बिचरा असफल भयो, गडबड भएन होइन, मेहनत गरे पनि ऊ सफल हुँदैन थियो, कमजोरी भन्ने कुरा थाहा पाउँदैन थियो, असफल। तर पछि अर्को पात्र ल्याइदिएँ मैले, पात्र मैले ल्याएको होइन, यहीँ दिएको छ आफै। हेर्नुहोस् त, यो दुइटालाई मैले के गरेँ, यसरी एउटा स्टोरी बनाएँ। तपाईँले पनि बनाउन सक्नुहुन्छ है। मैले भनिसकेँ योभन्दा बेस्ट तपाईँहरूले बनाउन सक्नुहुन्छ, प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। अब यसैलाई मैले फेरि इङ्ग्लिसमा पनि लेखेको छु। हेर्नुहोस् त, तपाईँ इङ्ग्लिसमा लेख्ने साथीहरूले यसैलाई मजाले पढ्न पनि सक्नुहुन्छ। के लेखाएको छ भन्ने कुरा हेर्नुहोस् त, फेरि सागर thank निशा भनेर चाहिँ इन्डिङ यसरी छ, स्टार्टिङ त्यही हो है। तपाईँले चाहिँ मजाले यसलाई पढ्न सक्नुहुन्छ, मैले पढेँ, तपाईँहरूले पढ्न सक्नुहुन्छ। मैले आजको यस भिडियोमा चाहिँ मैले बाचा गरे अनुसार चाहिँ है नेगेटिभ कुरालाई कसरी पोजिटिभ लेख्ने भनेर भनेको थिएँ, त्यो कुरा मैले तपाईँलाई चाहिँ सक्सेसफुल्ली मैले भनेको छु। अब तपाईँहरूलाई मैले भनिसकेँ, भोलिबाट हाम्रो न्यू क्लास हुन्छ। तपाईँलाई म केही कुराको पनि कसुर छोड्ने छैन। लेक्चरमा के के कुराहरू पढ्ने, ग्रुप डिस्कसनमा के के कुराहरू पढ्ने होइन, ग्रुप प्लानिङ एक्सर्साइजमा के के गर्ने, सबै कुराहरूको बारेमा तपाईँलाई सहजीकरण गर्नेछु। तपाईँहरू मसँग जोडिसकेपछि तपाईँको इक्जाम नहुन्जेलसम्म म तपाईँलाई चाहिँ साथ र सहयोग गर्नेछु है। ल, तपाईँहरूले चाहिँ मलाई वाट्सएप गर्नुहोस्। आज बेलुकै मात्र हाम्रो के हुन्छ, इक्जाम हुन्छ 8 बजे, के को ट्याटको इक्जाम, सरी डब्लुएटीको इक्जाम हुन्छ। त्यो इक्जाममा चाहिँ समावेश हुनुहोस्।
मलाई पठाउनुहोस्, म तपाईँलाई चाहिँ फिडब्याक जरुर दिनेछु। मैले आजको यस भिडियोमा यति कुरा राखेँ। हस्, धन्यवाद, नमस्ते।